पावन सद्गुरु ओशोले भन्नुभएको छ, एउटा योग्य शिष्य नै वास्तवमा समर्थ गुरु बन्न सक्दछ, वा भनौँ योग्य शिष्यको अन्तिम परिणति भनेको समर्थ गुरु हो। यो बडा सुन्दर, बडा गहिरो र बडा वास्तविक तथ्य सद्गुरुले व्यक्त गर्नुभएको छ। र मलाई वास्तविक लाग्छ, मलाई सत्य लाग्छ, मलाई आधारसहितको लाग्छ यो कुरा। किनभने म ओशोको यो उक्तिलाई सुन्दै गर्दा भगवान बुद्धको जीवन कहानी जो मैले सुनेको छु, जो मैले पढेको छु, त्यस आधारमा निहाल्दै गर्दा म के देख्छु भने नि, जति बेला भगवान बुद्ध सिद्धार्थ हुनुहुन्थ्यो नि, भगवान बुद्ध सिद्धार्थ हुँदा नै योग्य शिष्य हुनुहुन्थ्यो। यो कुरा जीवन कहानीहरू पढ्दा, उहाँका जीवनसँग सम्बन्धित कथाहरू पढ्दा प्रतीत हुन्छ। र आजको समयमा ओशोले जुन कुरा भनिरहनु भएको छ, योग्य शिष्य नै समर्थ गुरु बन्न सक्छ, यो कुरा बुद्धको जीवनमा लागू हुन्छ। भन्नुको अर्थ योग्य शिष्य हुनको निमित्त व्यक्तिमा बहुत समझको जरुरी पर्छ। समझहीन, विचारहीन, संवेदनशील शून्य व्यक्ति योग्य शिष्य बन्न सक्दैन र जो व्यक्ति योग्य शिष्य बन्न सक्दैन नि, उसको जीवनमा योग्य गुरु, समर्थ गुरु पदार्पण नहुने सम्भावना प्रबल रहन्छ। त्यसको लागि व्यक्ति मुमुक्षु हुनुपर्छ, जिज्ञासु होइन, मुमुक्षु हुनुपर्छ। व्यक्ति परम संवेदनशील हुनुपर्छ, व्यक्ति परम करुणामय हुनुपर्छ। भगवान बुद्ध बुद्ध बनेपछि करुणामय हुनुभएको होइन नि, त्यो त करुणाको व्यापक रूप हो, विराट रूप हो। जति बेला भगवान बुद्ध सिद्धार्थ हुनुहुन्थ्यो, बोधिसत्व हुनुहुन्थ्यो, बुद्धत्व प्राप्त गर्नु अगाडिको उहाँको जीवन जुन थियो नि, त्यो जीवनमा पनि उहाँ करुणामय हुनुहुन्थ्यो, उहाँ प्रेमिल हुनुहुन्थ्यो, उहाँ संवेदनशील हुनुहुन्थ्यो, उहाँ विचारवान हुनुहुन्थ्यो। यसो भन्दै गर्दाखेरि मानिसहरूले तर्क गर्न सक्छन्, सिद्धार्थ त राजाको छोरो हो नि, राजाको छोरो स्वयंमा विचारवान हुन्छ। यो एउटा फजुल तर्क हो, किनभने त्यही राज परिवारमा देवदत्त पनि त थियो। ऊ न संवेदनशील थियो, न ऊ विचारवान थियो। उसका कर्महरूको छुट्टै पाटो छ, जुन कर्मलाई हामी निहालियो भने नि राजसी परिवारमा जन्म लिँदैमा व्यक्ति संवेदनशील, करुणामयी, प्रेमिल, जिज्ञासु हुन्छ भन्ने हुँदैन। त्यसको लागि व्यक्तिभित्र बुद्ध बन्ने स्वभाव स्वाभाविक रूपमा बहुत पहिलेदेखि प्रविष्ट रहेको हुन्छ, तथापि त्यो चिज अप्रकट भएर बसेको हुन सक्छ। हो, जब म ओशोले भन्नुभएको उक्तिको माध्यमद्वारा योग्य शिष्यको विषयमा चर्चा गरिरहेको छु, यसै मेसोमा म के पनि भन्न चाहन्छु भने नि, जो व्यक्ति योग्य शिष्य हो नि, त्यही व्यक्ति बोधिसत्व पनि हो। वास्तवमा एउटा योग्य शिष्य नै बोधिसत्व हो, अथवा बोधिसत्व त्यसलाई भनिन्छ जो बुद्ध पथको यात्री हो, अथवा बुद्धत्वको लागि निरन्तर अगाडि बढिरहेको साधक व्यक्ति शिष्यलाई बोधिसत्व भनिन्छ। हो, योग्य शिष्य बोधिसत्व हो। जीवनमा योग्य शिष्यले मुमुक्षा प्रकट गर्छ र मुमुक्षाको माध्यमबाट उसले जीवनका परम बोधहरू प्राप्त गर्न सक्दछ। यसर्थ मैले भने नि, योग्य शिष्यका गुणहरू संवेदनशीलता, ध्यानस्थ स्वभाव, ज्ञान, मुमुक्षा, प्रेम, करुणा, मैत्री, समभाव, यदि यी चिजहरूको अभाव छ अथवा ती चिजहरू वास्तविक रूपमा प्रकट हुने, आधारभूत रूपमा प्रकट हुने, स्वाभाविक रूपमा चाहे अस्वाभाविक नै किन नहोस् प्रकट हुने सम्भावना छैन भने त्यो व्यक्ति योग्य शिष्य बन्न सक्दैन। र जो व्यक्ति योग्य शिष्य बन्न सक्दैन उसको अन्तिम परिणति ऊ समर्थ गुरु पनि बन्न सक्दैन। र अघि पनि मैले भने, जो व्यक्ति योग्य शिष्य हो त्यो व्यक्ति बोधिसत्व पनि हो। तपाईलाई पनि जो साधक हुनुहुन्छ मित्रहरू, यहाँहरूलाई पनि म साधना पथको यात्राको स्वर्णिम भविष्यको लागि शुभकामना भन्न चाहन्छु। यति भन्दै आजको यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु र अन्त्यमा भन्न चाहन्छु, प्रेम नमन।